I am Anil YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसैगरी नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोला।
कोरियामा एउटा यस्तो अचम्मको घर छ जो चाहिँ ढुङ्गा र माटोले बनाइएको यो घर अहिले मैले देखाइरहेको छु। यो चाहिँ धेरै वर्ष पहिला, आजभन्दा करिब 30-40 वर्षभन्दा पहिलाको घर हो। यो चाहिँ ढुङ्गा र माटोले बनाइएको घर हो। कोरियामा अहिले यस्तो अवस्थामा धेरै वर्ष पहिलाको घर देख्नु भनेको एकदमै अचम्म अनौठो हो। यो 3 तलाको छ यो घर, भत्किसकेको छ माथि र 3 तलाको छ यो घर। यी एरियामा त एउटा सानो झ्याल छ, त्यहाँ चाहिँ गारो लगाइएको छ। यो गारो चाहिँ पछि लगाइएको होला। र यतापट्टि छ यी दुईटा झ्याल। यो चाहिँ 3 तलाको छ, ढुङ्गा र माटोले बनाइएको घर। बडो अनौठो अचम्म, कोरियामा यस्तो घर देख्नु भनेको बडो आश्चर्यको कुरा हो। त्यसै गरी त्यो घर सँगसँगै यो अर्को घर पनि छ। यो पनि धेरै पुरानो डिजाइनको घर हो। र यो घरको ढोका त्यता छ, ढोका पनि सबै भत्किसकेको छ। यो घर अब भत्किने अवस्थामा छ। यस्तो खालको घरहरू चाहिँ कोरियाको गाउँतिर मात्र देख्न पाइन्छ। यो प्रकारको घर चाहिँ अझैसम्म नि देख्न पाइन्छ भने यो प्रकारको घर धेरै वर्ष पहिले नै हराइसकेको छ। अहिले चाहिँ कोरियामा सबै आधुनिक स्टाइलको घरहरू बन्ने गर्दछ र नेपालमा यो प्रकारको घरहरू अझै पनि रहेको छ भने कोरियामा चाहिँ अब धेरै विकसित भइसकेको कारणले सबै आधुनिक डिजाइनको घरहरू बनिसकेको छ। र यो घर सँगसँगै अर्को एउटा आधुनिक घर छ, त्यो घर पनि देखाउन गइरहेको छु। यो घर देखिरहनु भएको छ होला, सायद मलाई लाग्छ यो घर पनि त्यही पुरानो घरकै मालिकको हो। त्यो घर बन्द भएपछि अथवा पुरानो भएपछि यो घर बनाइएको हुनुपर्दछ। यो चाहिँ आधुनिक अथवा राम्रो तरिकाको घर हो। यो चाहिँ कोरियाको गाउँमा।